सुनसरीको दुहाबी नगरपालिका 9 नम्बर वडा सोनापुर स्थित पूर्वकै सबैभन्दा ठुलो उद्योग जुट मिलमा शनिबार दिउँसो 4 बजे आगलागी भएर क्षतिग्रस्त भएको छ। दर्शक, उक्त घटनास्थलमा हामी प्रत्यक्ष स्थलगत रिपोर्टिङको लागि आएको छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, यति बेला हामी दोहबी नगरपालिका वडा नम्बर 8 सोनापुरमा छौँ, जहाँ पूर्वको यो सबैभन्दा ठुलो जुट मिल, यहाँ हजारौँले रोजगारी पाइरहेका छन्। देश तथा विदेशबाट इम्पोर्ट तथा एक्सपोर्ट हुने एउटा ठुलो उत्पादनको एउटा यो त एउटा फ्याक्ट्री हो। यो फ्याक्ट्री, यो कारखानामा हिजो मात्रै 4 बजे आगलागी भयो। 4 बजेबाट आगलागी भएर 7-8 बजे बल्ल आगो नियन्त्रण भयो। तर आगो भने अहिलेसम्म पूर्ण रूपमा निभिसकेको छैन। अहिले पनि यहाँको कामदारहरूले पानी छिटिरहनु भएको छ, आगोलाई क्लियर गरिरहनु भएको छ। र यसै कारखानामा काम गर्नुहुने एकजना दाई हुनुहुन्छ। उहाँ दाईसँग यहाँ के भएको थियो र कसरी घटना घट्यो र कसरी यस्तो भयो भन्ने कुरा यावत कुराकानी हामी गर्छौँ। दाई नमस्कार, हजुरको परिचय?
नमस्ते, मेरो नाम रमेश कुमार सुब्बा हो।
यहाँ यो जुट मिलमा कसरी आगलागी भयो भन्ने कुरा अलिकति ठुलो जिज्ञासा छ।
हाम्रो 2 नम्बर प्लान्टको स्प्रेडर मिसिनको प्लान्ट भन्छ त्यसलाई। त्यो स्प्रेडर मिसिनको प्लान्टको साइडमा चाहिँ तपाईँको चाहिँ जुट ब्याचिङ ओइल जेबिओको ट्याङ्कीहरू छ। त्यो ट्याङ्कीलाई सञ्चालन गर्नको लागि चाहिँ त्यसको तलतिर चाहिँ मोटर जडान गरिएको हुन्छ। त्यो मोटरमा चाहिँ इलेक्ट्रिक सर्ट भई आगो फैलिएको हो।
ए, इलेक्ट्रिक सर्ट भयो र त्यो आगलागी भएको कति कति मिनटपछि तपाईँहरूले थाहा पाउनु, कति घन्टापछि थाहा पाउनुभयो?
इलेक्ट्रिक सर्ट भयो। आगो लागि भएको तुरुन्तै 5 मिनटमा हामीले खबर पाइहाल्यौँ। तबसम्म आगो चाहिँ धेरै नै सल्किसकेको थियो। जुट मिल हो, आगो चाहिँ एकदम कुनै ठाउँमा फायरिङ भयो भने वार्रै सल्किने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आगो चाहिँ धेरै सल्किसकेको थियो। यद्यपि त्यो जुन ठाउँमा आगो लागि भयो त्यो चाहिँ त्यस्तो आगोबाट चाहिँ खतरनाक ठाउँ होइन। प्लान्टमा चाहिँ तपाईँको कहिलेकाहीँ कहिलेकाहीँ आगो लागिराख्ने हुन्छ, तर त्यो जुन ठाउँमा आगो लागि भयो त्यो ठाउँ चाहिँ आगो लागेको लागि त्यति खतरा भएको ठाउँ होइन।
हो, होइन, भनेपछि यहाँ धनको क्षति भयो, जनको क्षति भएको छैन।
धनको क्षति भयो, जनको चाहिँ क्षति भएको छैन।
यो अनुमानित कति जति क्षति हुनु भयो होला?
यसलाई त अहिले केही भन्न सकिँदैन, अब त अनुमानित पनि भन्न सकिन्न।
अनुमानित
अब त्यो भित्र कति टन माल थियो होइन, त्यसको मेसिनहरूको चाहिँ सबै लाखौँ भन्दाखेरि माथि नै जान्छ, करोडौँको भएको छ।
के छ यहाँ लाखौँको क्षति भयो, करोड करोडौँ करोडौँ, किनकि मेसिनहरू जल्यो नि त।
मेसिन जलेको छ, तयारी, अर्ध तयारी र कच्चा पदार्थ जलेको छ,
आखिरी त्यो कच्चा पदार्थको मात्रै त अब लाखौँको भन्न सकिन्थ्यो होला होइन, अथवा त्यो यो जुन जुट मात्रै जलेको भए त भन्न सकिन्थ्यो, तर त्यो त मेसिनहरू जलेको छ, वायरिङ जलेको छ।
मेसिन पनि जलेको छ, वायरिङ जलेको छ, अर्ध तयारी पदार्थ जलेको छ।
तर यस्तो किसिमको यो आगलागी हुने सम्भावित क्षेत्रमा एउटा आगोलाई नियन्त्रण गर्ने जस्तो हुन्छ नि, पानी लगायत त्यो अर्को एक खालको ग्यासहरू होइन, त्यो व्यवस्था थिएन यहाँ?
हामीसँग पानीको व्यवस्था, ग्यासको व्यवस्था सबै थियो होइन। हामीसँग पानीको व्यवस्था सबै छ। हामीसँग चाहिँ हाइड्रन आफ्नै पानीको चाहिँ जडित छ। अब हरेक ठाउँमा पानीको पोइन्टहरू छन् होइन। इभन यहाँ जति आएको दमकलले पनि पानी भर्न बाहिर जानु परेन, यहीँ हाम्रो भित्रकै हाइड्रेन्टबाट पानी उनीहरूले लिँदै यहाँनिर भित्र पानी हालेको हो होइन।
कतिवटा दमकल आयो यहाँ?
दमकल यहाँ जम्मा 9वटा दमकल आएको
9वटा दमकल भनेपछि यहाँ दोहबीको लगायत अन्यत्रबाट
थियो। दोबी लगायत धरानदेखि लिएर सुन्दर रैँचादेखि लिएर तपाईँको चाहिँ रामधुनी अनि 12 क्षेत्र लगायत यहाँ पूर्वका इटरीदेखि बाहेक सबैतिरका दमकल आएको
सबैभन्दा छिमेकी नजिक नगरपालिका इटहरीको त छैन दमकल, जेनजीले सबै खरानी बनाइदियो है, गाह्रो छ हेर्नुभयो।
छैन। सबै दमकल जेनजीले खरानी बनाइदिएको रहेछ
त्यही भएर आन्दोलन गर्नुपर्छ, ठिक छ, माग जायज राख्नु पाउनुपर्छ, त्यो अधिकार हो, नैसर्गिक अधिकार हो। तर हेर्नुहोस् त अहिले दमकल जलेपछि हालत के हो त हेर्नु त, यहीँ दोहबी यहाँ नजिक, सबैभन्दा नजिक 10-15 मिनटको बाटो हेर्नु त, 15 मिनटको बाटो जहाँ सबैभन्दा नजिक छिमेकी इटहरीमा अहिले दमकल छैन, खरानी जलेर।
बाटो। हजुर
अस्ति जेनजी आन्दोलनको 23-24 गतेको आन्दोलनमा चाहिँ तहस नहस भएको छ। र यो कुरामा जेनजी भाइ बहिनीले एकदमै ध्यान दिनुपर्छ है। तपाईँहरू आक्रोशमा आएर, आवेशमा आएर यस्तो सरकारी धनजनको क्षति नगर्नुहोस्, त्यो किनकि हामीलाई चाहिन्छ, हाम्रो घर पनि भोलि आगलागी हुनसक्छ, त्यसको लागि पनि चाहिन्छ। यो सुझाव गर्दै अब यहाँलाई भन्न चाहन्छु, जस्तो यहाँ यो जुट मिल त एकदम पुरानो पनि हो।
हजुर,
अब यो जुट मिलको खास ओनर चाहिँ नेपाली हुनुहुन्छ कि भारतीय हुनुहुन्छ?
हाम्रो नेपाली नै हुनुहुन्छ राजकुमार गोल्छा। उहाँ चाहिँ धेरै पुरानो 3-4 पुस्ता नेपाली हो, नेपाली नै हुनुहुन्छ।
यो यहाँ
अग्रवाल के अरे गोल्छा हुनुहुन्छ, तर उहाँ नेपाली गोल्छा हुनुहुन्छ।
नेपाली नागरिक जो 3-4 पुस्तादेखि बस्दै आउनुभएको छ।
हजुर, नेपाली। हजुर हजुर, नेपाली।
सो यो एउटा नेपाली प्रडक्ट हो, नेपाली कम्पनी हो, नेपाली कारखाना हो।
हजुर,
अब यो उद्योगमा तपाईँको कमसेकम दैनिक रूपमा कति हजार मान्छे रोजगारी पाइरहेका छन् यहाँ?
हाम्रो उद्योगमा 4000को हाराहारीमा मान्छेहरू काम गर्छन् दैनिक 4000।
4000, दैनिक 4000ले रोजगारी पाएको कारखानामा यसरी आगलागी हुनु त ठुलो एउटा दुःखद कुरा हो नि, होइन?
दुःखद, धेरै दुःखद।
अहिले जुन प्लान कतिवटा जल्यो,
हाम्रो प्लान्ट अहिले चाहिँ एउटा हो, स्प्रेडर प्लान्ट चलेको हो।
एउटा प्लानमा कतिजनाको त्यहाँ कामदार त्यहाँ चाहिँ खपत हुन्छ?
त्यो प्लान्टमा चाहिँ 2 सिफ्ट गरेर 300 जना,
300 जना। 300 जनाको रोजगार त खतम। अहिले अब यो बनाउन कमसेकम मेन्टेन गर्न त 5-6 महिना त लाग्छ होला।
5-6 महिना त लाग्दैन। हामी चाँडोभन्दा चाँडो चाहिँ सुरु गर्ने कोसिस गर्छौँ,
कम्तीमा 3 महिना लाग्ला, होइन?
कम्तीमा 15-20 दिन, महिना दिन।
महिना दिनदेखि 3 महिना त्यति समयको लागि चाहिँ अब त्यहाँका कामदारहरूले के छ, घरै बस्नुपर्छ कि अथवा अन्त सिफ्ट गरिन्छ उहाँहरूलाई?
हजुर, होइन, हामीले उहाँहरूलाई अन्त पनि सिफ्ट गर्छौँ, त्यहीँको सरसफाइमा पनि लगाएको हुन्छौँ, परिचालन गर्छौँ।
परिचालन गर्नुहुन्छ। जे होस् उनीहरूको जागिर, उनीहरूको रोजगारी त टुट्दैन नि।
टुट्दैन, टुट्दैन।
अब यहाँनिर कुरा गरौँ, जस्तो यहाँ विशेष गरी जुट यानि सनपाट, होइन, यो सनपाट भनेर हामी चिन्छौँ। यो सनपाट चाहिँ गाउँठाउँमा हाम्रै बारी खेतमा उत्पादन हुने चिज हो। यहाँ नेपालमै उत्पादन भएका सनपाटहरूले चाहिँ यहाँ माग यहाँको पूर्ति भएको छ कि अथवा बाहिर कतैबाट अन्यत्रबाट हामीले चाहिँ इम्पोर्ट गर्नुपर्छ?
हाम्रो जतिको क्षमता हो, हाम्रो क्षमता अनुसार 30% चाहिँ नेपालभित्रबाटै पूर्ति हुन्छ, बाँकी रहेको 70% चाहिँ हामीले बाहिर बङ्गलादेशबाटै मगाउने हो,
बङ्गलादेशबाटै मगाउनुपर्छ। हेर्नुहोस् त दुःखको कुरा, नेपालमा हेर्नुहोस् त उत्पादन छैन, सबैभन्दा दुःखको कुरा। कल कारखाना खोल्यो, कच्चा पदार्थ सबै बाहिरबाट ल्याउनुपर्छ है, 70% बाहिरबाट ल्याउनु पर्यो।
बाहिरबाट ल्याउनु
त्यो 70% यदि नेपालमै उत्पादन भइदिएको भए त्यो सारा पैसा त तपाईँको नेपालमै रहन्थ्यो।
भइदिएको भएदेखि धेरै राम्रो हुन्थ्यो, नेपालमै आउँथ्यो। जुटको दाम, जुट
त्यो भनेको 70% तपाईँको वार्षिक कति कति अरब जान्छ होला त विदेशमा?
अब
क्यालकुलेसन त छैन, अनुमानित।
राख्नुहोस् न, अब तपाईँको चाहिँ हाम्रो चाहिँ विदेशबाट ल्याएर फेरि विदेशी पैसा नै ल्याउने हो। हामी बङ्गलादेशको पैसाले बङ्गलादेशबाट ल्याउँछौँ, इन्डियामा बेचेर इन्डियाको भारू पैसा फेरि नेपाल ल्याउँछौँ। हाम्रो त एक्सपोर्ट हो, सबै एक्सपोर्ट हुने हो। हामीले चाहिँ भारू पैसा नेपाल ल्याउँछौँ।
ल्याउनुहुन्छ, तर केही न केही फाइदा छ जे भए पनि।
यहीँको
कच्चा पदार्थ बाहिर ल्याएर पनि जे होस् यहाँनिर चाहिँ अब प्रशोधन तथा होइन उत्पादन प्रवर्धन गर्दाखेरि र निर्यात गर्दाखेरि फाइदा छ।
फाइदा त छ, तर जति हुनुपर्ने त्यो किसिमको फाइदा छैन। जस्तो इन्डियामा त हाम्रो भन्दाखेरि हजारौँ ठुल्ठुलो यो किसिमको जुट मिलहरू छ नि त, उनीहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ।
उद्योगहरू छ नि त।
त्यही माथि बेला बेलामा चाहिँ इन्डियाले चाहिँ विभिन्न किसिमका करहरू लाउँछन्, अलिकति नेपालको उद्योगहरूलाई चाहिँ अलिक दुःख दिन खोज्छन्,
उद्योगहरूलाई चाहिँ सकेसम्म उनीहरूको कन्ट्रोलमा, उनीहरूको नियन्त्रणमा होइन
नियन्त्रणमा राख्न खोज्छन्। त्यसले गर्दाखेरि हामीलाई गाह्रो चाहिँ छ, तर यो गाह्रोको बिचमा पनि प्रतिस्पर्धामा पनि हामी टिकी चाहिँ रहेका छौँ।
टिकिराख्नु भएको छ धेरै एकदम एकदम। किनकि जुट मिलमा धेरै कामदारहरूसँग मैले चाहिँ एउटा व्यक्तिगत रूपमा बुझेको छु, सहज तरिकाले काम पाइन्छ, काम गरेको सबै पनि दिन्छ। तर एक्ज्याक्टली अहिले एउटा कामदारले महिना मन्थली कति कमाउन सक्छ यहाँ?
हजुरको चाहिँ नेपाल सरकारले तोकेका सम्पूर्ण शर्तहरू हामीले पालना गरेका छौँ।
518, 17 समथिङ बढ्यो अहिले
नै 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 अहिले 19,550 हो। अनि अब हाम्रो त प्रायः सबै महिनाभरि नै हुन्छन्, किनभने त्यसमा अन्य शर्तहरू पनि छ।
दिनको रोज, मतलब 8 घन्टाको।
सामाजिक सुरक्षा दिनु पर्यो, औषधि उपचारको बिमा हुन्छ, सबै हजुरको चाहिँ तपाईँको चाहिँ उपदान हुन्छ। अनि महिनाभरि काम गर्दा चाहिँ एक महिनाको चाहिँ बेसिक तलब दिनुपर्ने हुन्छ, दसैँमा चाहिँ एक महिनाको चाहिँ बेसिक तलब दिनुपर्ने हुन्छ। ती सबै शर्तहरू चाहिँ नेपाल सरकारले चाहिँ लागू गरेको, त्यो हामीले चाहिँ पालना गरेर अगाडि बढिरहेका छौँ। 8 घन्टाको 19,550 हो र हाम्रो चाहिँ 12 घन्टाको हिसाबले चल्ने हुँदाखेरि 8 घन्टा चाहिँ भयो, बाँकी 4 घन्टा ओभर टाइम हुन्छ।
राम्रो रहेछ,
पैसा राम्रो हुन्छ। 25-30 हजार भन्दाखेरि 30 हजार भन्दाखेरि मुनि मोटामोटी कसैले पनि कमाउँदैन।
राम्रै रहेछ। यहाँबाट यहाँ काम गरेर
30,000देखि लिएर 40-45 हजारसम्म यहाँनिर काम गर्ने सामान्य मजदुरले कमाउँछ
ओभर टाइम गऱ्यो भने लगभग 12 घन्टा काम गऱ्यो भने कमाउँछ।
र राम्रोसँग कमाउँछ।
अहिले यहाँ काम गर्दा कामदारकै कुरा गर्नुपर्दाखेरि सबैभन्दा पुरानो कामदार कति वर्षसम्म टिकेको छ यहाँ
यहाँ सबभन्दा पुरानो यो मिल जतिखेरदेखि सञ्चालनमा आयो त्यतिखेरदेखि लाग्ने मान्छे पनि यहाँ हुनुहुन्छ।
सुरु भयो? ए भनेपछि त अनि यो मिल त कति सालमा स्थापना भएको?
यो मिल 2050 सालदेखि उत्पादन सुरु गरे हो।
2050 सालबाट। ल हेर्नुहोस्, निरन्तर है।
हजुर,
भनेपछि राम्रो छ, यहाँको उत्पादन राम्रो छ। अब यो नेपाली किसानहरूलाई, कृषकहरूलाई तपाईँले एउटा सुझाव दिनुपर्दा के छ यो सनपाट, यो जुट भन्छौँ, यो त पहिला सनपाट हो नि त।
हजुर हजुर।
यो सनपाट चाहिँ उत्पादन गर्दा के फाइदा छैन र नेपाली जनता कृषकलाई
सनपाटमा राम्रो फाइदा छ। नेपाल सरकारले अनुदान पनि दिएको छ, जुटको खेती गर्नलाई नेपाल सरकारले अनुदान पनि दिएको छ।
है?
त्यो जुट विभाग भनेर अलग्गै एउटा विभाग पनि नेपाल सरकारले खोली बनाइदिएको छ। उसले चाहिँ प्राविधिक विभिन्न सहयोगहरू गर्छ जुट विकासले।
खोलेछ हो हो, जुट विकास संस्थै छ त यहाँ।
हजुर। तर अब नेपालीहरू चाहिँ अलिक यो खेतीबाट अलिक टाढा टाढा हुन थाले। जुटको एकदम नगदे बाली हो यो जुट भनेको, नगदे बाली हो।
नगदे बाली, नगदे बाली।
पैसा पनि एकदम राम्रो छ यसको, बिक्री हुँदैन भन्ने त सवालै छैन।
त्यो केजीको
जति उत्पादन भए पनि बिक्री हुन्छ। न्यूनतम सबैभन्दा खराब जुट पनि 100 रुपियाँभन्दा माथि केजीको हुन्छ।
100 रुपियाँभन्दा माथि छ।
सबभन्दा तल्लो स्तरको जुट पनि 100 रुपियाँभन्दा माथि नै छ, 100, 150, 200, 250सम्म केजीको जान्छ।
अधिकतम कतिसम्म छ राम्रो सनपाटको दाम?
अधिकतम भनेको त्यही 200-250 भारूसम्मको पनि हुन्छ, सम्मको पनि बङ्गलादेशी राम्रो खालको सनपाट चाहिँ हजुर
200-250 रुपियाँ भारू, राम्रो खालको छ। भनेपछि त यति प्रबल सम्भावना रहेछ नेपालमा।
धेरै छ।
कृषकहरूले यो खेती निष्बिक्री गर्दा हुने रहेछ नि त।
मजाले राम्रोसँगले हुन्छ। यसको चाहिँ बिक्री वितरण मार्केट खोज्नु जरुरी छैन, जति उत्पादन भयो भने बिक्री हुन्छ। र नेपालमा चाहिँ यस्ता 6-7 वटा जुट मिल छन्, त्यसैलाई पुऱ्याउन सक्यौँ ठुलो कुरो।
छ।
त्योभन्दा अझै बढ्ता उत्पादन भयो भने हामीले चाहिँ एक्सपोर्ट पनि गर्न सक्छौँ।
हजुर।
नजिकको छिमेकी देश भारत छ, भारतमा जति पनि एक्सपोर्ट हुन्छ।
नेपालको यो कुन स्थानमा आउँछ यो जुट मिल?
पहिले चाहिँ नेपालको झापा मोरङ सुनसरीमा अत्याधिक खेती हुन्थ्यो। अहिले पनि यी नै झापा मोरङ सुनसरीका, अब झापाको गौरीगञ्जहरू भए उतातिर केही मात्रामा हुन्छ, मोरङको यता रङ्गेली साइडतिर केही मात्रामा हुन्छ, अनि सुनसरीको झुम्का लौकी साइडतिर केही मात्रामा हुन्छ। तर जति हुनुपर्ने त्यति चाहिँ उत्पादन भइरहेको छैन।
यो उद्योगको चाहिँ एउटा भ्यालु भनौँ न कुन स्थानमा छ रहेको छ यो ठुलोको हिसाबले क्या, कतिौँ पर्न जान्छ यो?
रोजगारीको हिसाबले त, प्रत्यक्ष रोजगारीको हिसाबले त सबैभन्दा ठुलो उद्योग नै हो होइन।
सबैभन्दा ठुलो उद्योग,
देशभरिकै प्रत्यक्ष रोजगारीको हिसाबले त सब देशभरिको सबैभन्दा ठुलो उद्योगै हो।
सबैभन्दा ठुलो, विशाल रहेछ त्यसो भए त यो त।
हजुर हजुर।
अब कुरा गरौँ यो जुट मिलमा जुन सनपाट बाहेक अरू कच्चा पदार्थ के के प्रयोग हुन्छ?
हाम्रोमा मुख्यतः सनपाटै हो होइन। कच्चा पदार्थ भनेको अर्को भनेको हाम्रो चाहिँ त्यो जुट ब्याचिङ ओइल भनेर हुन्छ, तपाईँले ट्याङ्की देखिराख्नु भएको हुन्छ जुट ब्याचिङ ओइल। त्यसमा चाहिँ पानी र जुट ब्याचिङ ओइलको मात्रा हुन्छ, त्यही दुईवटा मात्रा हो। त्योदेखि बाहेक त्यो इन्डियाबाट आउँछ सबै।
त्यो ओइल चाहिँ कहाँबाट हामीले आयात गर्छौँ? इन्डियाबाट आयात गर्छौँ है। त्यो नेपालमा उत्पादन गर्न सक्ने अवस्था छैन?
नेपालमा उत्पादन गर्दाखेरि सक्ने अवस्था छ किन नहुनु,
यो चाहिँ खनिज हो कि यो बाहिरबाटै उत्पादन गर्ने?
यो बाहिरबाटै उत्पादन गर्ने।
बाहिरबाट उत्पादन हुने है। धेरै कुराहरू छ। अब यहाँ कामदारको कुरा गरौँ। कामदारको कुरा अन्तिममा म जोड्न चाहेँ, कति प्रतिशत नेपाली छ र बाहिर भारतीय पनि छन् यहाँ त कामदारहरू?
यहाँ त तपाईँको धेरै ठुलो सङ्ख्यामा त नेपाली नै हो।
नेपाली नै छ,
भारतबाट भनेको चाहिँ तपाईँको
टेक्निकल
टेक्निकल मान्छेहरू, उनीहरूले चाहिँ आएर, उनीहरू चाहिँ अलिकति स्किल्ड हुन्छन्।
हो,
उनीहरूले चाहिँ आएर यहाँनिर चाहिँ उनीहरूले चाहिँ स्थायी रूपमा काम गर्ने भन्दा नि उनीहरू चाहिँ आउने, यहाँनिर सिकाउने, यहाँको स्किल मान्छेलाई सिकाइसकेपछि फेरि आफ्नै देश फर्किने चाहिँ धेरै हुन्छ।
फर्किने खालको त्यसरी आउनुहुन्छ। तपाईँ अहिले कुन पोस्टमा काम गरिरहनु भएको छ?
म यहाँको प्रशासकीय अधिकृत हुँ।
ल, अति राम्रो। दाइसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, वास्तवमा यो जुट मिलको सबैभन्दा राम्रो पक्ष भनेको यहाँ धेरैजनालाई रोजगार, उहाँले भनिसक्नुभयो 4000 जनालाई चाहिँ रेगुलर दैनिक रूपमा रोजगार दिइरहेको छ। यो कारखाना जल्नु, घाटा जानु भनेको यो देशलाई, यहाँको रोजगारलाई या श्रमजीवी वर्गलाई क्षति पुग्नु हो। त्यसले गर्दा यसको संरक्षण गर्नुपर्छ र भनिसक्नुभयो दाइले, सनपाटको खेती गर्नुहोस् किसान दाजुभाइहरूले, बरु यहाँबाट केही परामर्श तपाईँहरूले दिन सक्नुहुन्छ होइन। त्यसको लागि सरकारले पनि जुट विकास भनेर छुट्टै एउटा संस्था नै गठन गरेको छ र त्यो सक्रिय पनि छ भन्दै आज यहाँ अब हामी दाइसँग अलिकति यो हामी प्लान्टमा यसो भिजिट गर्न सक्छौँ होला नि।
सक्छौँ।
हजुर, यहाँ समय दिनुभयो, यहाँको सम्पूर्ण विस्तृत जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
तपाईँहरूलाई पनि यो हाम्रो दुःखको घडीमा आएर यहाँको रिपोर्टिङ गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, तपाईँहरू हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस्, हामी तपाईँलाई नयाँ नयाँ अपडेट दिइरहनेछौँ। Thank you.